So due to again let's see, due to disturbance, okay. So यहाँसम्म पुगेको थिएन हामीहरू। So this is how you'll write this one, isn't it? So root 2 is 1.414, okay. So if you solve this, you'll get 800 into यहाँ कति छ 1 by 2 त छ नि हैन। So root over 1 by 10 into 1 by 10 into 1 by 10 into 1 by 10. How many times? 5 times. So if you minus this, you'll get 0.414, okay. So you'll get 800 into here यहाँ pair हेर 1 by 10 1 by 10. So 1 by 10 into 1 by 10 रह्यो, रुटमा कति रह्यो 1 by 10 into 0.414. Clear? यसमा बुझ्यो? सो अब यो 0 0 0 0 cancel, left 8 into root 1 by 10 into 0.414, okay. अब हेर रुट 10 यसरी निकाल by division method, okay. You will get, म भ्यालु बताइदिन्छु ल, 8 into 1, 1 को रुट 1, 10 को रुट कति हुन्छ 3.162 हुन्छ, ओके। यसरी निकाल तिमीले निक्लिहाल्छ 3 3 हैन। सो 3 9 माइनस भएर यसरी निक्लिन्छ। याद छैन भने हेर 8 मा छ ल division method. So into 0.414. So यो इन्टु गर, 8 ले यसलाई इन्टु गर, यो 1 त्यति नै आउँछ, okay. So divided by 3.162. So 8 into 0.414 गर्दा कति आउँछ? सो यो कति आउँछ 3 point आउँछ something, okay. This if you into it, you will get this much. So let me into, don't use calculator, okay. हातले गर्नु, इक्जाममा क्यालकुलेटर पाउँदैन, ओके। सो त्यस कारणले गर्दा don't use your calculator. So 8 into 0.414. So this will get 8 4 32, isn't it? So 3.312. अब तिमीले डिभाइड गर्दा कति पाउँछ? यो डिभाइड गर 1.047 पाउँछ, ओके। सो यो 7 लाई हटाएर लेख 1.0, यहाँबाट अड छैन, सो 0.5। अब फ्लक्सको युनिट के हो? Newton meter square per coulomb. So this much you'll get if you what you call approximation, okay. तर डिफ्रेन्सिएसन पिसिएमले डिफ्रेन्सिएसनबाट गर्दा पनि हुन्छ ल, पिसिएम जसको छ, if you know the approximation differentiation, you will definitely do this one. So do अरू पिसिबीले यसरी गर्नु हो कि यो त आउँछ नि तिमीले सबै गरेको, यो यिनीहरू यो पनि गरेकै हो, यो पनि इन्टु त गरेकै हो, तर यो चाहिँ बिर्सियो होला तिमीहरूले, हो कि रुट निकाल्नु मजाले प्र्याक्टिस गर, हो कि। So I hope you understood, okay. So हेर पज गर, कपी गर, ओके। यसलाई के भन्छ? एलिमिनेसन भन्छ होइन, isn't it? Elimination. अब यो अड छ भने यो इभन छ भने के गर्नुपर्छ? जोड्नुपर्छ, यस्तो छ नि त। So I hope you understood. So next example 1.2 छ त्यहाँनिर बुकमा 1.2। 2 को चाहिँ के छ भने नि यस्तो पाराले दिएको छ, यो एक्स यो Y, so this is यो सिलिन्डर, ओके। अब के छ यताको पनि छ ई एस पनि यस्तै छ। यो चाहिँ के गर्नुपर्छ? फ्लक्स गर्दाखेरि ई र एस होइन जोडिदियो यो दुइटै, ओके। यहाँनिर चाहिँ छैन, यहाँनिर फ्लक्सै छैन, ओके। यो चाहिँ जिरो देख्छ, सो इवाई जिरो देख्छ। सो यो र यो जोड, यहाँ घटाउनु पर्दैन ल। ल होमवर्क यो चाहिँ, okay. So next topic will start soon, okay, Gauss theorem, okay.